हेलो फ्युचर म्यानेजरहरू, सबैजना आरामै हुनुहुन्छ? अनि ट्याक्सेसनको एक्जामको तयारी कस्तो चलिरहेको छ? ओके, तपाईँलाई चाहिएको थियो एनडी गुरु प्लेटफर्मबाट आएको क्याप्सुल डोज। त्यही क्याप्सुल डोज लिएर फेरि पनि हामी भिडियो बनाउँदैछौँ। तपाईँहरू सबैजनाको डिमान्डेड भिडियो एनडी गुरु प्लेटफर्मबाट बिबिएस थर्ड इयरको ट्याक्सको 57 मार्क्सलाई कभर गर्ने गरी थ्योरी लिएर आउनु पर्यो। यति पढिसके पछाडि, यति हेरिसके पछाडि मैले अन्त काहीँ केही हेर्नै नपरोस्, धेरैजनाको डिमान्ड भएको कारणले गर्दा हामीले आज यो भिडियो बनाउँदैछौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नछुटाउनुहोला। हिजो हालिदिएको भिडियोमा धेरैजनाको कमेन्ट के आयो भन्दा वेबसाइटमा सर नोट नै वर्किङ गरेको छैन भन्दै हुनुहुन्थ्यो। वेबसाइट थोरै मेन्टेनेन्स गर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले नोट्स डाउनलोड गर्न मिलेको थिएन। Now fully functional available छ नोट्सहरू, इच च्याप्टरको प्लस भिडियोजहरू चाहिँ हजुरले रिक्वेस्ट एक्सेस गर्नुपर्छ। टिचरले एक्सेस ग्रान्ट गरिसके पछाडि मजाले हेर्न सक्नुहुन्छ। मैले त्यो पनि तपाईँहरूलाई फेसिलिटी प्रोभाइड गरिदिइसकेको छु। इच तपाईँको स्टुडेन्ट्सको चाहिँ रिक्वेस्ट एक्सेस हुन्छ, हजुरले रिक्वेस्ट पठाउने बित्तिकै र तपाईँले रिक्वेस्ट ग्रान्ट गरिसके पछाडि हरेक च्याप्टर्सको भिडियो पनि हेर्न सक्नुहुन्छ र फ्री अफ कस्टमा नोट्स प्लस भिडियो वेबसाइटमा हामीले लिस्टिङ गरिदिइसकेको छौँ। र यो भिडियोमा भएको जति पनि थ्योरीको क्वेसन्सहरू छ यो पनि तपाईँले डिस्क्रिप्सन बक्समा भएको लिङ्कबाट डाउनलोड गर्न सक्नुहुन्छ अथवा हामीले वेबसाइटमा राखिदिन्छौँ। वेबसाइटमा गएर हजुरले BBS third year taxation in Nepal भनेर सर्च गर्नुभयो भने फर्स्टमै वेबसाइट आउँछ एनडी गुरु भनेर, त्यहाँ तल क्लिक गरेर चाहिँ डाउनलोड गर्न मजाले सक्नुहुन्छ। अनि अझै पनि हामीलाई फेसबुक पेजमा फलो गर्नु भएको छैन, फेसबुक पेजमा चाँडोभन्दा चाँडो फलो गर्नुहोस् है, किनभने फेरि मार्केटिङको पनि एक्स्ट्रा पावर न्याप डोज हजुरहरूलाई चाहिन सक्छ कि त। एनडी सरलाई फेसबुकमा फलो गर्नको लागि र नोट डाउनलोड गर्नको लागि सबैभन्दा सजिलो फन्डा छ। त्यसको लागि हजुरले फेसबुकमा जानुहोला। आफ्नो फेसबुक पेजमा गइसके पछाडि, फेसबुकमा गइसके पछाडि तपाईँले सिम्पल के सर्च गर्नु पर्यो त भन्दाखेरि नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस् है। नगेन्द्र धिमाल भनेर सर्च गर्नुहोस्। नगेन्द्र धिमाल भनेर सर्च गरिसके पछाडि हजुरको यस्तो प्रकृतिको एउटा इन्टरफेस आउँछ। फेसबुकमा मेरो यो प्रोफाइल छ, हजुरले यो आइडीलाई फलो गर्नु पर्यो, ठिक छ। एनडी सरको तपाईँहरूबाट एक्सपेक्टेसन भनेको 10K follower हो। त्यो भएको कारणले गर्दा अहिले नै गएर फेसबुकमा फलो गरिहाल्नुहोस्। चाँडोभन्दा चाँडो जानुहोस्, फेसबुकमा फलो गर्नुहोस्, टिकटकमा पनि फलो गर्नुहोस्। र नोट डाउनलोड गर्नुको लागि हजुरले सिम्पल वेबसाइटमा जानुहोस्, त्यस पछाडि बिबिएस थर्ड इयर क्रोममा गइसकेपछि ट्याक्स नोट्स भनेर सर्च गर्नुहोस् ल एक्जाम्पलको लागि। सो फर्स्टमै मेरो वेबसाइट आउँछ एनडी गुरु भनेर, यहाँ क्लिक गर्नुहोस्। हिजो अलिकति हामीले मेन्टेनेन्स गर्दै थियौँ, त्यही भएर कुनै नोट्सहरू पनि आएको थिएन है। So I'm very sorry all of you, मैले तपाईँहरूलाई चाहिँ त्यहाँनिर मजाले चाहिँ प्रोभाइड गर्न सकेको थिइनँ है। So that's why. So अहिले चाहिँ तपाईँले के गर्नु पर्यो त, सिम्पल यहाँ जानु पर्यो। अब यहाँ डाउनलोड अल नोट्स भनेको सबै नोट्स तपाईँले डाउनलोड गर्न सकिहाल्नुहुन्छ। सो टेन्सनको कुरा भएन, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है अल नोट्सलाई। त्यस पछाडि तपाईँ यहाँ गइसके पछाडि सबै च्याप्टर्सको नोट्सहरू छ, च्याप्टर वाइज सबै नोट्सहरू छ। यहाँ सबै नोट्सहरू मैले प्रोभाइड गरिदिइसकेको छु तपाईँहरूको लागि, इङ्ग्लिस नेपाली सबै इङ्ग्लिस नेपालीबाट भिडियोजहरू, ठिक छ। एक्सेसहरू प्रोभाइड गरिसके पछाडि हेर्न सक्नुहुन्छ। Happy new year my dear all of you स्टुडेन्ट्सहरू। 2083 सालमा नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगरका साथ तपाईँहरूलाई पढ्ने इच्छा शक्ति जागोस्, किनभने आज जति धेरै मेहनत गरेर पढ्नुहुन्छ वर्षभरि मेहनत गरेर पढ्न पाइन्छ भन्ने आम नेपाली जनताहरूको एउटा विश्वास छ। सो त्यो विश्वास तपाईँमा पनि जागोस् र तपाईँहरूको एक्जाम राम्रो होस्, ट्याक्सेसनको पर्सि हुने एक्जाम बवाल तरिकाले तपाईँहरूले प्रिपेयर गर्न सक्नुहोस् है। सबैलाई wish you all the best. जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई तपाईँहरूको एक्जाम पनि राम्रो होस् अनि यो नयाँ वर्षको नयाँ उमङ्ग, नयाँ सुख शान्ति र नयाँ प्रगतिका बाटाहरू खुलुन् भन्दै आजको यो बिबिएस थर्ड इयर ट्याक्सेसनको थ्योरीको फिक्स क्वेसन्सहरू लिएर एनडी गुरु र एनडी सर प्रेजेन्ट भइसक्नु भएको छ। So you are very grand welcome all of you in our new visionary platform ND Guru. So present the BBS third year taxation in Nepal. अब तपाईँले यति भिडियो हेरिसके पछाडि मजाले प्रिपेयर गर्न सक्नुहुन्छ, मजाले थ्योरीमा 57 मार्क्स ल्याउन सक्नुहुन्छ। किनभने तपाईँले न्युमेरिकल सब्जेक्ट आएन भने पनि थ्योरी गरेर भए पनि पास त गर्नु पर्यो, गाह्रो लाग्छ होइन, एटलिस्ट थ्योरी नै गरेर भए पनि पास नै गर्नुपर्छ है। त्यसको लागि चाहिँ यो भिडियो कम्प्लिट हेर्नु पर्यो, साथीहरूलाई पनि पठाउनु पर्यो, अनि भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नु पर्यो। अनि अस्ति हालिदिएको भिडियो जसरी पावर नो ड्यास लिएर जानुभएको थियो त्यसै गरी यो भिडियोमा पनि मजाले पढेर जानुभयो भने पावर न्याप भन्दा कम छैन है त। सो हामीले यसमा चाहिँ अल टुगेदर 100वटा क्वेसन बनाएको छौँ, भनेको 100 question that will be asked in your final examinations है। तपाईँको फाइनल एक्जामिनेसनमा सोध्ने छ यो क्वेसन्सहरू, यिनै क्वेसन्सहरूबाट आउनेछन्। त्यही भएर हामीले यहीबाट क्वेसन्सहरू बनाएको छौँ, लास्ट इयरमा सोधेका क्वेसन्सहरू र एक्सपेक्टेड क्वेसन्सहरू राखेका छौँ। अब सर क्वेसन मात्रै राखेर त भएन, यसको के पनि चाहियो, एन्सर पनि चाहियो। त्यही भएर तपाईँहरूलाई कम्प्लिट एन्सर पनि मैले प्रोभाइड गरिदिएको छु, इच क्वेसन्सको एन्सर हजुरहरूले पाउनुहुन्छ।
है। 100वटा क्वेसन्सको एन्सर पाउनुहुन्छ, short sweet power nap dose like है। सो फर्स्टमा के छ एकचोटि हेर्नुहोस् त, डिफाइन ट्याक्स। यो त जहिले पनि सोध्छ, एक तपाईँलाई कि त 10 नम्बरको क्वेसनमा एउटा थ्योरीमा, कि त तपाईँलाई चाहिँ ग्रुप एमा 2 नम्बरमा त जहिले पनि सोधेको हुन्छ है। प्रिन्सिपल अफ ट्याक्समा हामीले पढेको क्यानन अफ इक्विटीवाला छ नि, त्यो वाला है, त्यो एकदम भेरी इम्पोर्टेन्ट छ। Define tax and its types, हामीले पढेको ट्याक्स कति प्रकृतिका हुन्छन्, यसका टाइप्स के के हुन् with examples, and define the canon of the tax, canon of equity, canon of elasticity, canon of तपाईँको सिम्प्लिसिटी, यीवाला है। It's types भनेको छ। Objective of the tax and define the TDS है, tax deducted source and define the PAN number भनेको छ। प्यान भनेको पर्मानेन्ट अकाउन्ट नम्बर, जसले ट्याक्स तिर्छ। ट्याक्स तिर्नको लागि युनिकली आइडेन्टिफाई गरेको 10 डिजिट नम्बरलाई हामीले प्यान नम्बर भनेर भन्छौँ, त्यही डिफाइन गर भनेर भने हो। Explain the historical development of income taxation in Nepal. नेपालको कन्टेक्समा चाहिँ यो ट्याक्सेसनको सुरुवात कहाँबाट भयो? जब तपाईँको 1950sमा बजेटिङको सुरुवात भयो, त्यस पछाडि यो ट्याक्सेसनको कन्सेप्ट सुरु भएको छ, त्यही कुरा लेख्न फेरि। Define the assessment year and what are the duties of tax payer भनेको छ है। एक्सेसेस एन्ड ट्याक्स पेयरको मिनिङ के हो भनेको, ठिक छ। ट्याक्स पेयरको ड्युटिज के हुन्छ, ट्याक्स तिर्ने मान्छेको ड्युटी के हो त? तपाईँले ट्याक्स तिर्नु पर्यो होइन, तपाईँको ड्युटी के हो as per the Income Tax Act 2058? What are the allowable reductions in the calculation of taxable income of the natural persons, partnership firm and trust and company? तपाईँले यदि इन्कम फ्रम इम्प्लोइमेन्ट, त्यस पछाडि income from business, income from investment यहाँनिर गर्दाखेरि के के रिसोर्सेसहरू चाहिँ तपाईँले घटाउनु मिल्छ त त्यहाँनिर भनेर भनेको यो है। भेरी मच इम्पोर्टेन्ट क्वेसन, यो त भेरी मच इम्पोर्टेन्ट क्वेसन हो। नन डिडक्टेबल हेडिङहरू र डिडक्टेबल हेडिङहरू त भेरी मच इम्पोर्टेन्ट क्वेसन है तपाईँहरूको लागि। State the features and the objective of the Income Tax Act 2058। हामीले इन्कम ट्याक्स एक्ट 2058 अनुसारले सबै न्युमेरिकलहरू गर्छौँ, त्यसको फिचर्स के छ, अब्जेक्टिभ के छ भन्दैछ। Define the income year and assessment year with example. अहिलेमा चाहिँ हामीले इन्कम इयर र असेसमेन्ट इयरको कुराकानी गर्छौँ। इन्कम इयर भनेको 2080-81, असेसमेन्ट इयर भनेको 2081-82लाई गर्छौँ हामीले होइन, 80-81, 81-82 गर्छौँ। Define the retirement saving and their types. What are the special tax provision for the individual? Define the capital receipt and revenue receipt. Distinguish capital expenditure and the revenue expenditure. Explain the importance of classifications and what are the importance of classifications भनेको छ। What are the examples of capital receipt? What are the revenue receipt? Discuss the tax treatment of the capital versus revenue. Tax treatment कसरी गरिन्छ भन्ने कुरा। Explain the nature of capital gain. Evaluate the impact of misclassifications. Define the exempt income. What are the tax concessions भनेको के हो? Explain the tax rate structure in Nepal. नेपालको कन्टेक्समा ट्याक्स रेट कति छ, इन्डिभिजुअल कति, बिजनेसलाई कति, 5 लाखदेखि 10 लाख इन्कम भयो भने कति, 10 लाखदेखि 20 लाखसम्म कति होइन। What is the withholding tax, TDS भन्छ। ट्याक्स डिडक्टेड सोर्स भनेको के हो भनेर हामी भन्छौँ। Explain the importance of exemption and discuss the types of taxes. Explain the role of TDS in taxation. Evaluate the exemption policy in Nepal. Define the allowable and disallowable expenses. के के हामीले एक्सपेन्सेसहरू घटाउन मिल्छ र के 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 एक्सपेन्सेसहरू चाहिँ घटाउन मिल्दैन भन्ने कुरा छ। What are the deductions are not allowed? के के डिडक्सनहरूलाई चाहिँ त्यो कस्तो प्रकृतिको डिडक्सनहरूलाई हामीले बिजनेसबाट, इम्प्लोइमेन्टबाट र इन्भेस्टमेन्टबाट गर्दाखेरि घटाउन मिल्दैन। भेरी मच इम्पोर्टेन्ट है, मैले अघि माथि पनि भनेको थिएँ, यो पनि इम्पोर्टेन्ट छ। र 100वटा क्वेसन छ, याद गर्नु होला है, 100वटा क्वेसन छ। यो 100वटा क्वेसन्स हेर्नुभयो भने इनफ हुन्छ, यहाँभन्दा बढी कहीँ सोध्ने ठाउँै छैन। ल, यहाँभन्दा बढीबाट सोध्ने ठाउँै छैन। यति 100वटा क्वेसनलाई मजाले प्र्याक्टिस गर्नुभयो भने I think मजाले गर्न सकिहाल्नुहुन्छ, यो टेन्सनको कुरा केही पनि भएन है। सो हामी फर्स्ट क्वेसनको एन्सरदेखि जाउँ। थोरै थोरै म क्वेसन्स गरिदिन्छु, तपाईँहरूलाई भनिदिन्छु, अनि जुन इम्पोर्टेन्ट छ त्यो कुरा मात्रै भन्छु, किनभने मैले सबै बनाउन थालेँ भने भिडियो लामो हुन्छ, तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ। त्यही भएर सर्ट, स्विट अनि क्विक त्यो तिनटै तरिकालाई मिलाएर चाहिँ म भिडियो बनाउँदैछु है। क्वेसन नम्बर 1मा ट्याक्स भनेको के हो भन्ने थियो नि हामीले अगाडि। What is the meaning of tax, its types and canon of equity भनेको के हो होइन, ट्याक्सको प्रिन्सिपलहरू र यसको टाइप्स भन्ने हाम्रो फर्स्ट क्वेसनको एन्सर है, क्वेसन नम्बर 1को। अब तपाईँ हामी सबैलाई थाहा छ ट्याक्स भनेको के हो त। ट्याक्स भनेको एउटा तपाईँ हामी सिटिजन भइसके पछाडि गभर्मेन्टलाई तिर्नुपर्ने एउटा कम्पलसरी लायबिलिटिज हो होइन त। तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो भने पनि तपाईँले के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ 1%। 10 लाख रुपियाँ कमाउनु भयो भने 1% ट्याक्स तिर्नु पर्यो। तपाईँले स्यालेरीबाट इन्कम गर्नुभयो भने पनि ट्याक्स तिर्नु पर्यो। तपाईँले कतैबाट मानौ तपाईँले घर भाडामा लाउनु भयो, त्यहाँबाट कमाउनु भयो भने पनि ट्याक्स तिर्नुभयो। भनेको गभर्मेन्टलाई सिटिजन्सहरूले एज अ लायबिलिटीको रूपमा पेमेन्ट गर्ने एउटा अब्लिगेटरी हुन्छ नि हाम्रो अब्लिगेसन्स, त्यसलाई के भन्छौँ त भन्दाखेरि ट्याक्स भनेर भन्छौँ है। त्यो ट्याक्स तिरिसके पछाडि हामीले केही पनि एक्सपेक्टेसन राख्दैनौँ, हामीलाई त्यो ट्याक्सको हामीलाई बेनिफिट केही आउँछ भनेर हामीले डाइरेक्ट बेनिफिटहरू चाहिँ केही पनि राख्दैनौँ भने त्यसलाई ट्याक्स भन्छौँ। भनेको tax is a compulsory permanent payment made by the individual or organizations to the government without direct benefit to the financial public expenditure हैन। कुनै पनि डाइरेक्ट बेनिफिट बिना गभर्मेन्टलाई तिरेको इन्डिभिजुअल अथवा अर्गनाइजेसनले तिरेको पैसालाई के भनिँदो रहेछ? ट्याक्स भनिँदो रहेछ। भनेको ट्याक्स भनेको सरकारलाई अनिवार्य रूपमा तिर्नुपर्ने रकम हो जसको सिधा फाइदा तुरुन्तै पाइँदैन भनेर भन्छ। ट्याक्समा हामीले दुईटा ट्याक्सहरू पढ्छौँ, एउटा डाइरेक्ट ट्याक्स भन्छ। डाइरेक्ट ट्याक्स भनेको तपाईँको चाहिँ प्रत्यक्ष कर भनेर भन्छौँ हामीले होइन, प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेर भन्छ। अब बुझ्नुपर्ने कुरा यहाँ है, यसलाई हामीले प्रत्यक्ष कर भन्छौँ होइन। अनि प्रत्यक्ष कर र अप्रत्यक्ष कर भनेको के त? डाइरेक्ट ट्याक्स भनेको चाहिँ डाइरेक्टली पर्सनले चाहिँ के गर्छ त भन्दाखेरि पर्सनलाई इम्पोज गरिन्छ। भनेको गभर्मेन्टले तपाईँ हामी इन्डिभिजुअल पर्सनलाई डाइरेक्टली इम्पोज गर्ने ट्याक्सलाई चाहिँ डाइरेक्ट ट्याक्स भनिन्छ। मानौ तपाईँले स्यालेरी कमाउनु भयो 1 लाख रुपियाँ, त्यसको 1% तपाईँले डाइरेक्ट के गर्नुभयो त भन्दाखेरि तिर्दिनु भयो गभर्मेन्टलाई। अब त्यो के भयो त भन्दाखेरि त्यो यदि कुनै पनि व्यक्ति इन्डिभिजुअल पर्सनलाई हामीले के गरिन्छ, ट्याक्स लाउँछ गभर्मेन्टले, इम्पोज गर्छ भनेदेखि त्यसलाई डाइरेक्ट ट्याक्स भनिन्छ। यो ट्याक्स चाहिँ एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सिफ्टेड गर्न मिल्दैन। जस्तो मैले कमाएको छु भने म आफैले गएर तिर्नुपर्छ होइन। त्यसलाई हामीले कुनै पनि यस्तो प्रकृतिको ट्याक्स जुन चाहिँ त्यो व्यक्तिमा मात्रै निहित रहन्छ, अरूमा सिफ्ट गर्न सकिँदैन भने त्यसलाई डाइरेक्ट ट्याक्स भनिन्छ। इक्जाम्पलको लागि income tax, property tax, corporate tax होइन। डाइरेक्ट ट्याक्स सिधै करदाताले तिर्छ र अरूलाई सार्न सकिँदैन। भनेको तपाईँले कमाउनु भयो भने आफैले तिर्नुपर्छ, तपाईँले आफ्नो घर जग्गाको आफैले ट्याक्स तिर्नुपर्छ, अर्को मान्छेले तिर्दिँदैन होइन। यदि तपाईँको बिजनेस छ भने त्यो बिजनेसको पनि आफैले ट्याक्स तिर्नुपर्छ, रजिस्ट्रेसन फी, तपाईँको बिजनेसको इन्कमको ट्याक्सहरू। भनेको यदि तपाईँको प्रपर्टी, इन्कम र कर्पोरेटबाट आएका जति पनि इन्कमहरू छन् डाइरेक्टली पर्सनलाई इम्पोज गरेर त्यो ट्याक्स सिफ्टेड हुँदैन भने त्यसलाई डाइरेक्ट ट्याक्स भनेर भनिन्छ होइन। अब इन्डाइरेक्ट ट्याक्स भनेको के? अप्रत्यक्ष कर। अप्रत्यक्ष कर भनेको चाहिँ एउटा व्यक्तिले के गर्छ त भन्दाखेरि अर्को व्यक्तिमा सिफ्टेड हुन्छ भनेको त्यस्तो प्रकृतिको ट्याक्स हो जहाँ चाहिँ ट्याक्स कलेक्ट गर्दाखेरि एउटा व्यक्तिले नतिरिकन अर्को व्यक्तिमा सिफ्टेड हुन्छ भने त्यसलाई चाहिँ हामीले इन्डाइरेक्ट ट्याक्स भनेर भनिन्छ। इक्जाम्पलको लागि सिजी ग्रुपबाट प्रोडक्सन भएको तपाईँले चाउचाउ कन्जम्सन गर्नुहुन्छ, चाउचाउ लिँदाखेरि 20 रुपियाँको चाउचाउमा 13% भ्याट जोडिसकेको हुन्छ। अब त्यो भ्याट कसले तिर्ने हो त? सिजी ग्रुपले तिर्ने हो। खासमा त सिजी ग्रुपले गभर्मेन्टलाई भ्याट तिर्ने हो होइन त। तपाईँले गरेको फुड कन्जम्सन जुन छ त्यो भनेको चाहिँ तपाईँ हामीले तिरेको हुन्छौँ कि, भनेको त्यो भ्याटको बर्डन चाहिँ अरू कुनै पर्सनलाई हामीले सिफ्टेड गरिन्छ भने इन्डाइरेक्ट ट्याक्स भनिन्छ। तपाईँले चाउचाउ किन्नुभयो, चाउचाउ किन्दा 20 रुपियाँ तिर्नुहुन्छ, त्यो 20 रुपियाँको खोलको पछाडि के भनेको हुन्छ भन्दाखेरि अल ट्याक्सेस are included भनेको हुन्छ। सबै ट्याक्सेसहरू इन्क्लुड गरेर चाहिँ यो चाउचाउको कस्ट चाहिँ 20 रुपियाँ हो भनेको हो के, ठिक छ। अब त्यो चाउचाउ कन्जम्सन गर्दा के हुन्छ? चाउचाउ कन्जम्सन गर्दाखेरि तपाईँले ट्याक्स तिर्नुहुन्छ। ट्याक्स तिर्ने भनेको तपाईँले सिजी ग्रुपलाई तिर्ने हो नि त पैसा त सिजी ग्रुपले। अनि हो सिजी ग्रुपले गभर्मेन्टलाई तिर्ने, गभर्मेन्टलाई तिरेको पैसा चाहिँ तपाईँ पब्लिकलाई सिफ्टेड हुँदैछ। गभर्मेन्टले चाहिँ सिजी ग्रुपलाई ट्याक्स लगाएको हो खासमा, सिजी ग्रुपले तपाईँलाई लगाइदियो, त्यसलाई भनिन्छ सिफ्टेड है। त्यो ट्याक्स सिफ्टेड हुन्छ। तब एउटा पर्सनको ट्याक्स चाहिँ अर्को पर्सनमा बर्डन हामीले सिफ्टेड गरिन्छ भने त्यसलाई इन्डाइरेक्ट ट्याक्स भनिन्छ। जस्तो भ्याट, यसको त हामी न्युमेरिकलै गर्छौँ, 10 नम्बरमा सोध्ने भ्याट, भ्यालु एडेड ट्याक्स है, कस्टम ड्युटी, एक्सर्साइज ड्युटी, यिनीहरू भनेको सिफ्टेड हुन्छ होइन। एउटा कम्पनी छ भने अर्को कसैले किनिरहेको छ भने उसलाई नै हामीले सिफ्टेड गरिन्छ भने त्यसलाई इन्डाइरेक्ट ट्याक्स भनिन्छ होइन। इन्डाइरेक्ट ट्याक्स अरू व्यक्तिमा सार्न सकिने हो, तर जस्तै भ्याट ग्राहकलाई तिर्न मिल्छ होइन। यो कुराहरू हामीले हेर्न सक्ने भयौँ। अर्को क्यानन अफ प्रिन्सिपल भन्छ। क्यानन अफ प्रिन्सिपल भनेको ट्याक्सेसन फाउन्डेसन गर्ने बेलामा ट्याक्सेसन सिस्टमलाई कसरी राम्रो बनाउने भनेर चाहिँ एडम स्मिथले 7वटा प्रिन्सिपलहरू चाहिँ इन्ट्रोड्युस गरेका थिए त्यति बेला है। भनेको मतलब चाहिँ हामीले कुनै पनि एउटा गुड सिटिजनको काम चाहिँ के हो त? ट्याक्स तिर्ने हो। ट्याक्स तिर्ने हो भने ट्याक्समा के के कुरा चाहिँ हुनुपर्छ त जसले गर्दाखेरि एउटा गुड गभर्नेन्स हुन्छ भनेर चाहिँ एडम स्मिथ, जो चाहिँ अर्थशास्त्रका पिता भनेर हामीले चिन्छौँ, एडम स्मिथले त्यति बेला यो 7वटा प्रिन्सिपललाई इन्ट्रोड्युस गरेका थिए। फर्स्टमा क्यानन अफ इक्विटी भन्छ। क्यानन अफ इक्विटी भनेको ट्याक्स सबैलाई इक्वल्ली लाउन पर्छ भनेको, ठिक छ। भनेको कुनै व्यक्तिले ट्याक्स पे गर्न सक्छ भने इक्वालिटी र फेयरनेसका साथ चाहिँ हामीले ट्याक्स प्रोभाइड गर्न के अरे ट्याक्स तिर्नको लागि व्यवस्था मिलाउनुपर्छ भनेको। मानौ कोही व्यक्तिले 10 करोड कमाउँछ, कोही व्यक्तिले 1 करोड कमाउँछ भने 1 करोड कमाउने र 10 करोड कमाउनेमा के हुनु पर्यो त भन्दाखेरि ट्याक्समा फेयरनेस हुनु पर्यो क्या है। सबैले आफ्नो क्षमता अनुसार कर तिर्नुपर्छ भन्ने चाहिँ क्यानन अफ इक्विटी भन्छ। क्यानन अफ सर्टेनिटी भनेको मतलब चाहिँ के हुनुपर्छ भन्दा ट्याक्स तिर्ने जुन तरिका हुन्छ नि त्यो क्लियर हुनुपर्छ, कहिले कहाँ र कसरी तिर्ने भन्ने कुरा क्लियरली आइडेन्टिफाई गरिदिएको हुनुपर्छ भन्छ। क्यानन अफ कन्भिनियन्स भन्छ। क्यानन अफ कन्भिनियन्स भनेको मतलब चाहिँ तपाईँले आज गएर ट्याक्स तिर्न जानुभएको, आज ट्याक्स बन्द भइसक्यो, तिर्न मिल्दैन, त्यस्तो भन्यो भने कन्भिनियन्ट भएन। Should be convenient at the time of the period while the taxpayer are going to pay the tax, so should be acceptable के जुन टाइममा गएर ट्याक्स तिरे पनि ट्याक्स तिर्न सकिने हुनु पर्यो, कलेक्टेड हुनु पर्यो, सजिलो हुनु पर्यो भनेर भन्छ क्यानन अफ कन्भिनियन्स भनेको। क्यानन अफ इकोनोमी भनेको के हो त भन्दाखेरि ट्याक्स कलेक्सन गर्दाखेरि जति हामीले तिर्छौँ नि त्यो तिरेको भनेको चाहिँ as per the income level अनुसारले मिनिमम ट्याक्स चाहिँ चार्ज गर्नुपर्छ भन्न खोजेको। 10,000 कमाउनेलाई त्यही अनुसारले ट्याक्स लिनु पर्यो, 20,000 कमाउनेलाई त्यही अनुसारले ट्याक्स लिनु पर्यो। त्यही भएर कस्ट अफ the tax चाहिँ मिनिमम के हुनु पर्यो त इकोनोमिकली फिजिबल हुनु पर्यो भन्छ। क्यानन अफ प्रोडक्टिभिटी भन्छ। भनेको मतलब चाहिँ यो भनेको के हो त भन्दाखेरि सफिसियन्ट रेभिन्यू जेनेरेट गर्ने चाहिँ सिस्टम हो भन्छ। सरकारलाई पर्याप्त आम्दानी गर्ने बाटो भनेको ट्याक्स हो, तर ट्याक्स सबैसँग लिनुपर्छ भनेर भन्छ यसले है। अर्को क्यानन अफ इलास्टिसिटी भनेको फ्लेक्जिबल हुनु पर्यो। फ्लेक्जिबल भनेको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँले रेभिन्यू इन्क्रिज गरेर ट्याक्स पनि इन्क्रिज गर्न सक्ने हुनु पर्यो, रेभिन्यू डिक्रिज गरेर ट्याक्स पनि डिक्रिज गर्न सक्ने हुनु पर्यो, होइन त? त्यसलाई भनिन्छ क्यानन अफ इलास्टिसिटी भन्छ। अर्को छ क्यानन अफ सिम्प्लिसिटी भन्छ। क्यानन अफ सिम्प्लिसिटी भनेको सिम्पल हुनु पर्यो, सबैले बुझ्ने हुनु पर्यो, अन्डरस्ट्यान्डेबल हुनु पर्यो, होइन त? तपाईँ तिर्न जानुभयो, ओहो के हो के हो यो, एक वर्षको भनेको छ, 10 वर्षको ट्याक्स लिँदैछ, कसरी तिर्ने हो केही थाहा छैन, कसरी क्यालकुलेसन गरेको होइन, त्यो भेग भयो, गाह्रो भयो भने त्यो राम्रो भएन भन्छ। त्यही भएर के हुनु पर्यो, ट्याक्समा इभाजन हुनु भएन, सिम्प्लिसिटी हुनु पर्यो भन्छ। क्यानन अफ डाइभर्सिटी भन्छ। हामीले 7वटा लेखे पुग्छ, 7वटा चाहिँ मेन हो यो। अब एउटा क्यानन अफ डाइभर्सिटी चाहिँ मैले तपाईँलाई एक्स्ट्रा राखिदिएको, सम्झिन सजिलो हुन्छ भनेर। क्यानन अफ डाइभर्सिटी भनेको चाहिँ के हो त भन्दाखेरि गभर्मेन्टले चाहिँ various kind of the taxes चाहिँ कलेक्ट गर्नुपर्छ। जस्तो अघि हामीले इन्कम ट्याक्स भन्यौँ, प्रपर्टी ट्याक्स भन्यौँ, भ्यालु एडेड ट्याक्स भन्यौँ, होइन, कस्टम ड्युटी भन्यौँ, एक्सर्साइज ड्युटी भन्यौँ, डाइरेक्ट होस् इन्डाइरेक्ट होस् त्यो गभर्मेन्टले के गर्नुपर्छ, कलेक्ट गर्नुपर्छ भनेको डिफ्रेन्ट क्याटेगोरीमा ट्याक्स लाउनुपर्छ भन्ने खोजेको क्यानन अफ डाइभर्सिटी भनेको। क्वेसन नम्बर 2 मा हाम्रो अब्जेक्टिभ अफ ट्याक्सेसन भनेको छ। अब अघि हामीले ट्याक्स भनेको के हो, टाइप्स अफ ट्याक्स, त्यस पछाडि हामीले प्रिन्सिपल अफ ट्याक्सेसन एडम स्मिथद्वारा बनाइएको जुन गुड ट्याक्सेसन सिस्टम छ त्यसको 7वटा प्रिन्सिपललाई डिस्क्राइब गर्ने। अब अब्जेक्टिभ अफ ट्याक्सेसनको बारेमा कुराकानी गरौँ। अब्जेक्टिभ भनेको के त भन्दा ट्याक्सको गोल के त, गभर्मेन्टले रेभिन्यू जेनेरेसन गर्छ, तर ट्याक्स तिरिसके पछाडि गभर्मेन्टको रेस्पोन्सिबिलिटी के हुनुपर्छ, गभर्मेन्टको गोल्स के हो, अब्जेक्टिभ के हो त ट्याक्सेसनको भन्दाखेरि रेभिन्यू जेनेरेसन। फर्स्ट त तपाईँले ट्याक्स तिर्नुहुन्छ, गभर्मेन्टले रेभिन्यू गर्छ, रेभिन्यू गरिसके पछाडि पब्लिक वेलफेयरमा रोड बनाउने हो कि, त्यस पछाडि तपाईँको पार्टी पौवा बनाउने हो कि, त्यस पछाडि तपाईँको विभिन्न इकोनोमिक वेलफेयर चाहिँ गर्ने हो कि, गुड्स एन्ड प्रोडक्सन गरेर सर्भिसेसहरू प्रोभाइड गर्ने हो कि, होइन, रेभिन्यू जेनेरेसन गर्छ भनेको ट्याक्स भनेको गभर्मेन्टको मुख्य सोर्स अफ रेभिन्यू हो भनेर भन्छौँ अहिले है। इकोनोमिक डेभलपमेन्ट गर्न सजिलो हुन्छ यदि गभर्मेन्टले tax properly without the any corruption राम्रोसँग कलेक्ट गर्न सक्यो भने इकोनोमिक डेभलपमेन्ट हुन्छ। नेपालको केसमा त के हुन्छ भन्दाखेरि मानौ तपाईँले 10 लाख रुपियाँ कमाउनु भयो, ट्याक्स तिर्नुहुन्छ, त्यहाँबाट केही बेनिफिट पाउनु भएन भने कसले तिर्न चाहन्छ र, होइन? करप्सन धेरै छ, एन्टी करप्सन हुनु पर्यो, होइन, जसले गर्दाखेरि चाहिँ तपाईँको स्टेबिलिटी हुनु पर्यो, पोलिटिकल सपोर्ट हुनु पर्यो, त्यो भयो भने इकोनोमिक डेभलपमेन्ट हुन्छ, होइन त? ट्याक्सको भनेको इकोनोमिक डेभलपमेन्टको लागि हेल्प गर्ने भयो। अर्को छ रिडिस्ट्रिब्युसन अफ the income. तपाईँले एउटा पार्टीले इन्कम ट्याक्स तिर्छ, भोलि गएर इकोनोमिक वेलफेयर हुनसक्छ भनेको मतलब गभर्मेन्टले गुड्स एन्ड सर्भिसेसहरू उत्पादन गर्छ। सोसलिस्टिक तपाईँको यदि इकोनोमिक सिस्टम भयो भनेदेखि के हुन्छ भन्दाखेरि जति पनि कन्ट्रोलेबल सिस्टम्सहरू हुन्छ त्यो सबै म्युनिसिपलमा हुन्छ, लोकल स्टेटमा हुन्छ, गभर्मेन्टले हुन्छ, होइन? जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि रिच पिपुलले ट्याक्स तिर्दाखेरि पुवर पिपुलहरूलाई चाहिँ हेल्प गर्नको लागि सजिलो हुन्छ। अर्को कन्ट्रोल अफ इन्फ्लेसन, ट्याक्स तिर्नुभयो भनेदेखि मनी सप्लाई के हुन्छ भन्दाखेरि एक्सेसिभ मनी सप्लाई रिड्युस गर्न सकिन्छ, होइन त? कन्ट्रोल गर्न सकिन्छ इन्फ्लेसनहरू। पैसा चाहिँ सरकारसँग राम्रो भयो, त्यसलाई एडजस्टेड गर्नको लागि मोनिटरी पोलिसीहरू राम्रो मेन्टेन गर्न सक्छ। अर्को छ रिसोर्स एलोकेसन भनेको कुन ठाउँमा कस्तो प्रकृतिको रिसोर्सहरू चाहिन्छ भनेर एलोकेट गर्नको लागि पनि तपाईँले ट्याक्स त पेमेन्ट गर्नुपर्ने हुन्छ। ट्याक्स पेमेन्ट गरिसके पछाडि गभर्मेन्टले के गर्छ त रिसोर्सहरूलाई चाहिँ according to the good encourage useful गुड्सको लागि चाहिँ के गर्छ, डिस्ट्रिब्युसन गर्छ। Protection and the domestic industry भन्छ, इन्डस्ट्रीहरूलाई प्रोटेक्सन गर्नको लागि, सब्सिडिजहरू दिनको लागि, इम्पोर्ट र एक्सपोर्ट प्रोटोकलहरू बनाउनको लागि पनि ट्याक्सले हेल्प गर्छ। अर्को भनेको सोसल वेलफेयर भनेको चाहिँ एजुकेसनमा, हेल्थमा, पब्लिक सेक्टर्सहरूमा चाहिँ के गर्छ त ट्याक्सहरू चाहिँ लिइसके पछाडि त्यतातिर खर्च गर्छ गभर्मेन्टले। त्यही भएर यो चाहिँ के हो, अब्जेक्टिभ भयो। अर्को छ Define the TDS, tax deducted source भन्छ। भनेको मतलब टिडिएस भनेको के हो? ट्याक्स डिडक्सन्स एट सोर्स भन्छ। ट्याक्स डिडक्सन एट सोर्स भनेको के हो त भन्दा तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो, कहीँनिर स्यालेरीमा काम गर्नुभएको थियो, ठिक छ, तपाईँले चाहिँ कसैको अर्गनाइजेसनमा काम गर्नुभएको थियो, त्यहाँबाट 15,000 कमाउनुहुन्थ्यो, 15,000 आउनुभन्दा अगाडि नै ट्याक्स काटेर तपाईँलाई कुनै पनि अर्गनाइजेसनले दिन्छ भने त्यसलाई ट्याक्स डिडक्टेड सोर्स भनेर भनिन्छ। भनेको TDS is a system where the tax deducted at the source of income before the payment is made. तपाईँ स्यालेरी 15,000 कमाउनुहुन्थ्यो, तपाईँको मानौँ एक्चुअल स्यालेरी 16,000 थियो, त्यस पछाडि 16,000को तपाईँको 1% ट्याक्स काट्दाखेरि मानौँ तपाईँको 160 रुपियाँ ट्याक्स काटेर तपाईँको खातामा जति आउँछ त्यो आएको अमाउन्ट चाहिँ ट्याक्स डिडक्टेड एट सोर्स भनेर भन्छ। पेमेन्ट आउनुभन्दा अगाडि ट्याक्स डिडक्ट गर्ने सिस्टमलाई हामीले के भन्छौँ त भन्दा ट्याक्स डिडक्टेड सोर्स भनेर भन्छौँ है। नेपालीमा भनेको चाहिँ के हो त भन्दाखेरि आय आउनु अघि नै कर काट्ने प्रणालीलाई टिडिएस भनिन्छ, होइन त? तपाईँलाई त काम गर्नुभयो भनेदेखि त ट्याक्स काटेरै दिन्छ नि त, होइन, अर्गनाइजेसनहरूमा। Define PAN number. PAN number भनेको unique identification for the tax payer के। ट्याक्स पेयर भनेको को? तपाईँ हामी इन्डिभिजुअल व्यक्तिले ट्याक्स तिर्नको लागि बनाइने एउटा 10 डिजिटको युनिक नम्बर भनेकै प्यान नम्बर हो भनेर भन्नु पऱ्यो। त्यसमा तपाईँको नाम हुन्छ, तपाईँको एड्रेस हुन्छ, सबै अल डिटेल्स चाहिँ तपाईँको हुन्छ त्यहाँनिर, र तपाईँले ट्याक्स कति तिर्नुपर्ने भन्ने कुरा चाहिँ त्यसमा डिफाइन गरिएको हुन्छ। Paying tax, opening of bank account, business transaction भनेको चाहिँ यो प्यान नम्बरको लागि चाहिन्छ। तपाईँ हामी सबैको प्यान नम्बर हुन्छ, होइन, पर्सनल आइडेन्टिफिकेसन नम्बरहरू हामीले राखेको हुन्छौँ र यसलाई हामीले पर्मानेन्ट अकाउन्ट नम्बर भन्छौँ। प्यान भनेको यो भनेको के? तपाईँले कमाएको पैसा चाहिँ एज अ ट्याक्सको रूपमा गभर्मेन्टलाई तिरिरहनु भएको छ भन्न खोजेको, एज अ गुड सिटिजन्सको मिनिङ चाहिँ है, ठिक छ। करदातालाई चिनाउन दिइने आदित्य नम्बर हो भनेको 10 डिजिटको युनिक नम्बर हुन्छ। अर्को छ question number 3, historical development of income taxation in Nepal. नेपालको कन्टेक्समा यो हिस्टोरिकल डेभलपमेन्ट, ट्याक्सको डेभलपमेन्ट कसरी भयो भन्ने कुरा छ है। हिस्टोरिकल डेभलपमेन्ट, अब ट्याक्सको डेभलपमेन्ट त अघि नै मैले भनेको थिएँ तपाईँहरूलाई, 1950s भन्दा अगाडि जब तपाईँको के भयो त इन्डस्ट्रियलाइजेसनहरू भयो, धेरै इन्डस्ट्रीहरू बिचमा रेभोल्युसन भयो, त्यस पछाडि इकोनोमिक क्राइसिस भयो। जब सेकेन्ड वर्ल्ड वार भयो त्यस पछाडि इकोनोमिक क्राइसिस भइसके पछाडि अब धेरैवटा गभर्मेन्टहरूले ट्याक्सेसनको प्लानिङ गरे। जो चाहिँ अलिक धनी छ तिनीहरूबाट ट्याक्स लिने, त्यस पछाडि सोसल वेलफेयर गर्ने, र 1950sमा एउटा तपाईँको चाहिँ यो स्ट्राटेजिक म्यानेजमेन्टको फाउन्डेसन भयो। भनेको 1950sमा चाहिँ बजेट प्लानिङ हुन थाल्यो, रेभेन्यू, एक्सपेन्डिचर, एक्सपेन्सेसहरू चाहिँ एलोकेसन गर्नुपर्छ है भनेर, होइन। त्यही भएर चाहिँ त्यहाँदेखि चाहिँ यो प्रि हिस्टोरिकल डेभलपमेन्ट जसमा चाहिँ डेमोक्रेसी इस्टाब्लिस हुनुभन्दा अगाडिदेखि नै ट्याक्सेसनको सुरुवात भयो भनेर हामीले भन्न सक्छौँ। र नेपालको केसमा अहिलेसम्म आइपुग्दाखेरि एउटा ऱ्यापिड ग्रोथ भएको छ, होइन। जसरी तपाईँको बार्टर इकोनोमिक सिस्टम सुरु भयो, त्यस पछाडि मान्छेले कमाउन थाले, कमाइसके पछाडि गभर्मेन्टको रेभेन्यूको सोर्स के त? अब कमाइसके पछाडि सिस्टमेटिक बनाउनको लागि गभर्मेन्टले ट्याक्स कलेक्सन गर्न थाल्यो, होइन त। यो ग्रेजुअली ट्रेडिसनल रेभेन्यू सिस्टमबाट अहिले मोडर्न भएको छ नेपालको कन्टेक्समा पनि। अब तपाईँको चाहिँ 1950sमा के हुन थाल्यो भन्दाखेरि चाहिँ जब हाम्रो नेपालको इतिहास हेर्ने हो भने पनि तपाईँको मल्लकालीनदेखि चाहिँ के भयो त भन्दाखेरि लिच्छवी कालदेखि, होइन, लिच्छवी कालदेखि नै तपाईँको चाहिँ नेपालको कन्टेक्समा ट्याक्स तिर्ने चलन थियो। त्यति बेला चाहिँ प्रोपर्टीमा चाहिँ मात्रै ट्याक्स लाग्थ्यो त्यति बेला, होइन। तपाईँसँग यदि ल्यान्ड छ भने ल्यान्ड रेभेन्यूको ट्याक्स लाग्थ्यो। कस्टम ड्युटिजहरू पछि अब डेभलपिङ हुँदै गर्दा लाग्न थाल्यो। 1950मा ल्यान्ड रेभेन्यू सम्बन्धी ट्रेडिसनल ट्याक्सेसहरू, फीहरू चाहिँ लिन थाल्यो। त्यस पछाडि 1959मा के भयो त भन्दा इन्कम ट्याक्स एक्ट आयो, यो इन्टरनेसनल इन्कम ट्याक्स एक्ट। त्यस पछाडि तपाईँको चाहिँ मोडर्न ट्याक्स सिस्टमको चाहिँ व्यवस्था गरियो। 1959मा चाहिँ नेपालमा पनि ट्याक्स सिस्टमको व्यवस्था आयो, होइन। त्यस पछाडि तपाईँको लिमिटेड स्कोप अफ कभरेज हुन थाल्यो। यसमा एडमिनिस्ट्रेटिभ पोलिसीहरू चाहिँ राम्रो थिएन, र पनि ट्याक्सेसन सिस्टमलाई चाहिँ इन्ट्रोड्युस गर्न 1959मा नेपाल एबल भयो। र त्यस पछाडि गएर तपाईँको इन्कम ट्याक्स एक्ट 1974 आयो, 2031 BS भनेर भन्छौँ। यसले पनि राम्रो गर्न सकेन, किनभने ट्याक्सेसको एरियाहरू एक्सपान्ड गर्न सकियो, भ्यालु एडेड ट्याक्सहरू लाउन थाल्यो, त्यस पछाडि इन्कम सोर्सेसहरू क्लासिफिकेसन गर्न थाल्यो, कुन चाहिँ इन्कम सोर्समा ट्याक्स लाग्ने, कुन चाहिँ इन्कम सोर्समा ट्याक्स नलाग्ने भनेर चाहिँ क्लासिफिकेसन गर्न थाल्यो। तर थाले तापनि अझै यसलाई मोडर्नाइज बनाउनको लागि चाहिँ यो 1990s, जसलाई हामीले मोडर्नाइजेसन ट्याक्स सिस्टम 2058 भनेर भन्छौँ, इन्कम ट्याक्स एक्ट 2031 सालको ट्याक्स सिस्टमलाई चाहिँ 2058 सालमा फेरि रिफर्म गरियो, जसमा चाहिँ अर्को इन्ट्रोड्युस गरियो। 2052 सालमा भ्यालु एडेड ट्याक्सको सुरुवात गरिसके पछाडि 2058मा नयाँ मोडर्न एराको चाहिँ हामीले सुरुवात गऱ्यौँ र यसलाई हामीले reformation of taxation system in Nepal भनेर भन्छौँ। यसमा चाहिँ ट्याक्सको प्रोपर के अरे क्यालकुलेसन हुन थाल्यो, प्रोपर तपाईँको क्लासिफिकेसन हुन थाल्यो। त्यस पछाडि ट्याक्स पेयरले पनि अब्लिगेटरीको रूपमा लिन थाले र त्यस पछाडि के भयो त भन्दाखेरि ट्रान्सपरेन्सी हुन थाल्यो, अकाउन्टेबिलिटी, सेल्फ असेसमेन्ट हुन थाल्यो र त्यस पछाडि ट्याक्स पेयरको रजिस्ट्रेसन सिस्टम पनि बनाइयो भनेर चाहिँ हामीले भन्छौँ। त्यस पछाडि इन्कम ट्याक्स एक्ट 2058, जसलाई चाहिँ हामीले 2002 भनेर बुझिहाल्छौँ। 2031देखि तपाईँको रिफर्म भयो। रिफर्म भइसके पछाडि 2058 बिएसमा हाम्रो ट्याक्सेसन सिस्टम आयो, जसमा चाहिँ तपाईँको चाहिँ के हुन थाल्यो त? प्यान नम्बर, टिडिएसहरू, त्यस पछाडि भ्यालु एडेड ट्याक्सहरू, सेल्फ एसेसमेन्ट सिस्टम्सहरू, यी सबै चाहिँ के भयो त? रिफर्म गर्न थाल्यो क्या यहाँनिर है। यसलाई के भनिन्छ भन्दाखेरि यो ट्याक्सेसन इन्कम एक्ट 2058 अनुसारले नै गर्ने हो। हामीले जति पनि क्यालकुलेसन गर्छौँ, गर्दा चाहिँ यसलाई हामीले modern taxation system of Nepal भन्छौँ। अहिले पनि रिसेन्ट चेन्जेसहरू आएको छ। रिसेन्ट डेभलपमेन्ट के आएको छ भन्दाखेरि अनलाइन प्यान रजिस्ट्रेसनहरू आएको छ। नेपालको कन्टेक्समा घरमै बसेर तपाईँले प्यानलाई अप्लाई गर्न सक्नुहुन्छ होइन। Digitalization of the tax filing सिस्टम्सहरू आएको छ। यदि तपाईँले चाहिँ काहीँ गएर चाहिँ सिग्नल तोड्नु भयो भनेदेखि त्यो बाइकको तपाईँले अब त्यो सिग्नल तोडेको फी तिर्न पऱ्यो, गभर्मेन्टलाई ट्याक्स तिर्न पऱ्यो, तपाईँले कमाएको स्यालेरीको ट्याक्स तिर्न पऱ्यो भने अहिले ब्याङ्किङ सिस्टमबाटै हुन्छ भनेको डिजिटल भएको छ अहिले। यो मोडर्न तपाईँको चाहिँ रिफर्मेसन कसरी भयो त भन्दा digital technological advancement with the taxation system भएको छ भनेर हामीले भन्न सक्छौँ। सो इन ओभरअलमा ट्याक्सेसन सिस्टम चाहिँ gradually from the traditional point of view to the modern reformations with the Income Tax Act 2058 with the PAN number, त्यस पछाडि इन्कम सोर्सेस, त्यस पछाडि तपाईँको टिडिएस होइन, classification of income, sources of income, त्यस पछाडि ट्याक्सको टाइप्सहरू सबै कुरा चाहिँ इन्क्लुजन गरेर सुरुवात गरियो भनेर भन्छौँ हामीले है। अब क्वेसन नम्बर 5मा छ हाम्रो access and duties of tax payer under the Income Tax Act 2051 भनेको डेफिनेसन अफ एक्सेसेस भनेको के हो त? एक्सेसेस भनेको जो ट्याक्स तिर्ने व्यक्ति हुन्छ नि, त्यसलाई हामीले एक्सेसेस भनेर भन्छौँ। इन्डिभिजुअल, कम्पनी, पार्टनरसिप जोसुकै भए पनि इन्कम ट्याक्स एक्ट 2058को दायरामा आएर कुनै पनि व्यक्ति ट्याक्स तिर्नको लागि ऊ अब्लिगेटरी हुन्छ, ऊ दायित्व हुन्छ होइन, दायित्वकारी हुन्छ भनेदेखि liable to pay the tax under the Income Act 2058, यसलाई हामीले के भन्छौँ? एक्सेसेस भनेर भन्छौँ। एसएसएस भनेको चाहिँ एसेसमेन्ट गर्ने भन्छ नि। एसेसमेन्ट भनेको चाहिँ के हो त भन्दा एनी पर्सन र इन्टिटी, इन्टिटी भनेको बिजनेस अर्गनाइजेसन, पर्सन भनेको तपाईँ हामी, जो चाहिँ इन्कम ट्याक्स एक्ट 2058को अन्डरबाट चाहिँ हामी के गर्छौँ त? क्यालकुलेसन गर्छौँ। ट्याक्स तिर्नको लागि subjected to pay the tax to the government हुन्छ भने त्यसलाई हामीले एक्सेसेस भन्छौँ। अब हाम्रो ड्युटिज के हो त भन्दाखेरि सबैभन्दा सुरुमा registration of obtain the PAN number। हामीले जहिले पनि प्यान नम्बर नभइकन ट्याक्स तिर्न मिल्दैन, त्यही भएर प्यान नम्बर बनाउनु पऱ्यो। प्यान नम्बर बनाइसके पछाडि के गर्ने भन्दा प्रोपर रेकर्ड्सहरू राख्नु पऱ्यो। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको फाइलिङ अफ ट्याक्स रिटर्न्सहरू। तपाईँले यदि ट्याक्स बढी तिर्नु भएको छ, तपाईँलाई केही कन्सेसनहरू आएको छ, तपाईँलाई यदि कुनै ट्याक्स छुटहरू आएको छ भनेदेखि चाहिँ त्यसको लागि पनि फाइलिङ गर्नु पऱ्यो होइन। त्यो तपाईँको लाइबिलिटी हो नि त। तपाईँले तिरेको ट्याक्सबाट तपाईँले सेवा सुविधा पाउनुपर्छ भन्ने तपाईँको के हो? त्यो तपाईँको एउटा एजम्सन हो र पाउनु पनि पऱ्यो होइन त, एज अ सिटिजनको रूपमा है। अर्को timely payment of tax deductions and deposit of TDS। त्यस पछाडि अर्को भनेको providing the information of the tax to the authorities, तपाईँको ड्युटिज है, ट्याक्स पेयरको ड्युटिज यो चाहिँ याद गर्नु होला। Compliance with the tax law, informing change, यी कुराहरू चाहिँ के भयो त भन्दाखेरि एउटा ट्याक्स पेयरको चाहिँ ड्युटिजहरू भयो under the Income Tax Act 2058। Question number 5, allowable reduction in taxable income। Income Tax 2058को अनुसार चाहिँ हामीले नेचुरल पर्सन यदि चाहिँ तपाईँको मानौ नेचुरल पर्सन, पार्टनरसिप फर्म, ट्रस्टमा छौँ भनेदेखि के के चाहिँ कुराहरू घटाउन पाउँछौँ भन्न खोजेको क्या। क्यालकुलेसन गर्दा, हाम्रो income calculation, taxable income calculation गर्दा के के कुरा घटाउन पाउँछौँ त? पछि त हामीले त फेरि income from employment, income from business र इन्कम फ्रम इन्भेस्टमेन्ट पढ्दाखेरि त चाहिन्छ चाहिन्छ फेरि यो के के घटाउने भनेर होइन। हामीले कमाएको जति पनि प्रिमियम तिरेको, इन्सुरेन्सहरू तिरेको, यी सबै कुराहरू त हामीले घटाउँछौँ नि त। मेडिकल एक्सपेन्सेसहरू, डोनेसनहरू सबै घटाउने गरेको छ कि छैन होइन? हामीले जति पनि इन्कम फ्रम इम्प्लोइमेन्ट गर्छौँ त्यसमा त हामीले घटाउँछौँ होइन त, अलग ट्याक्सेबल इन्कम निकाल्नको लागि। त्यस पछाडि त्यो ट्याक्सेबल इन्कम आइसके पछाडि चाहिँ हामी के गर्छौँ त? ट्याक्स तिर्ने हो। अब हेर्नुहोस् त, allowable reductions are the deductions permitted under Income Tax Act 2058। Income Tax Act 2058को अन्डरमा चाहिँ यस्ता यस्ता हेडिङहरू चाहिँ के छन् त? घटाउनको लागि पर्मिटेड छन्। जस्तो while calculating the taxable income of different entities for natural person, natural person भनेको इन्कम फ्रम इम्प्लोइमेन्ट है। These include retirement contributions like provident fund। हामीले सिआइटी, त्यस पछाडि पिपिएफ भन्छौँ नि, प्रोभिडेन्ट फन्ड होइन, प्रोभिडेन्ट फन्ड, पिएफ फन्ड हामीले घटाउँछौँ कि घटाउँदैनौँ? 15% प्लस 10% गरेर 25% घटाउँछौँ नि, हो त्यही त्यो घटाउन मिल्छ। सिआइटी घटाउन मिल्छ, लाइफ इन्सुरेन्सको प्रिमियम तिरेको छौँ भने त्यो घटाउन मिल्छ, मेडिकल एक्सपेन्सेसहरू छ भने त्यो घटाउन मिल्छ। कसैले हामीले अर्गनाइजेसनहरूलाई डोनेसन दिएको छौँ भनेदेखि त्यो घटाउन मिल्छ है। तपाईँले कुनै पनि अर्गनाइजेसनलाई डोनेसन दिनुभएको छ भने, मेडिकल एक्सपेन्सेसहरू छ भने, इन्सुरेन्स प्रिमियमहरू छ भने, लाइफ इन्सुरेन्स प्रिमियम है, फेरि लाइफ इन्सुरेन्स प्रिमियम छ र पिएफ फन्ड छ अनि सिआइटी चाहिँ हामीले घटाउन मिल्छ। ट्याक्सेबल इन्कम निकालिसके पछाडि लेस सिआइटी, लेस तपाईँको पिएफ फन्डहरू होइन, 10% चाहिँ तपाईँको कहिले केले हुन्छ त भन्दाखेरि चाहिँ 15% चाहिँ अलरेडी तपाईँको चाहिँ अर्गनाइजेसनले गरिदिन्छ, 10% आफैले गर्नुपर्ने भन्ने जुन एउटा हामीले गर्छौँ नि, एजम्पसन राखेर गर्छौँ नि, त्यही कुराहरू है। This deduction reduce the taxable base of encourage the saving and social contribution भन्छ। अब पार्टनरसिप फर्ममा के हुन्छ? Deduct all expenses incurred wholly or the exclusively for the business purpose। बिजनेसमा लागेका जति पनि खर्च छन्, जस्तो salary, rent, interest, administrative cost सबै घटाउनु पर्ने हुन्छ होइन पार्टनरसिप फर्महरूले। ट्रस्टी छ भनेदेखि deduct the expenditure related to achieving the its objective, specially non profit अर्गनाइजेसनमा चाहिँ कम्पनीहरू छ भने अपरेटिङ एक्सपेन्सेस घटाउन मिल्छ, depreciation of assets, interest on लोनहरू, क्यारिड फरवर्ड लसेसहरू चाहिँ हामीले के गर्न मिल्छ? ट्रस्टीहरूले घटाउन मिल्छ। यो भनेको चाहिँ के हो त भन्दाखेरि allowable reduction in taxable income। तपाईँलाई के के कुरा घटाउन मिल्छ भन्नु भने यदि तपाईँ इन्कम फ्रम इम्प्लोइमेन्टबाट गर्दै हुनुहुन्छ भने घटाउन मिल्ने भनेको रिटायरमेन्ट कन्ट्रिब्युसन, जसमा provident fund, CIT, life insurance premium, medical expenses र डोनेसनहरू टु the organisation, त्यो घटाउन मिल्यो। यदि इन्कम फ्रम प्रोफेसन गर्दै हुनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुन्छ? Salary, rent, interest, administrative expenses which related to the organizational expenses सबै घटाउन मिल्छ भनेर बुझ्नु पर्यो तपाईँले है। त्यो एकदम भेरी मच इम्पोर्टेन्ट हो। Features of objective of Income Tax Act। अघि नै हामीले यो इन्कम ट्याक्स एक्टको बारेमा कुराकानी गरिहाल्यौँ। यसलाई हामीले सेल्फ एसेसमेन्ट ट्याक्स भनेर पनि भन्छौँ, किनभने यो मोडर्न रिफर्मेसन ट्याक्स हो जसलाई चाहिँ हामीले डिजिटलाइजेसन गरेको छौँ। यसको फिचर्स के हो भन्दा जेनेरेट the government revenue एउटा, अर्को equity and fairness in taxation, अर्को भनेको इन्भेस्टमेन्ट एन्ड इकोनोमिक ग्रोथको लागि, अर्को भनेको tax evasion and avoidance। Tax evasion भनेको के? ट्याक्स छलीहरूबाट बचाउनको लागि होइन। ओभरअल इन्कम ट्याक्स एक्टको भनेको चाहिँ यो स्ट्रेन्थनिङ गर्नको लागि हेल्प गर्ने है यसको फिचर्स भनेको। अर्को छ income year and assessment year भनेर भन्छ। इन्कम इयर र असेसमेन्ट इयर भन्नाले के बुझिन्छ त? अब पहिला बुझ्नु पर्यो तपाईँले। The concept of income year and assessment year is essential for the proper tax administration भनेको तपाईँले ट्याक्स क्यालकुलेसन गर्नको लागि भेरी मच इम्पोर्टेन्ट हुन्छ। इन्कम इयर भनेको fiscal period during the which person is entity earns income। मानौ 2080 र 2079 छ भने यदि तपाईँले 2070 सालमा कमाउँदै हुनुहुन्छ भनेदेखि त्यसलाई इन्कम इयर भनिन्छ। जुन इयरमा आम्दानी गर्नुहुन्छ त्यो इयरलाई हामीले इन्कम इयर भनिन्छ, जुन इयरमा ट्याक्स दिनुहुन्छ त्यसलाई असेसमेन्ट इयर भनेर भनिन्छ है। Assessment year is period where the Inland Revenue Department examine the excess the income on and previous income year to determine the tax liability। भनेको त्यो बेलामा चाहिँ तपाईँले ट्याक्स तिर्नको लागि चाहिँ ट्याक्स क्यालकुलेसन गर्नको लागि इनल्यान्ड रेभिन्यू आइआरडी होइन, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले तपाईँको ट्याक्स क्यालकुलेसन गर्छ। त्यो इयरलाई हामीले के भन्छौँ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले के भन्छौँ? असेसमेन्ट इयर भन्छौँ। नर्मली कुनै पनि नेपालको कन्टेक्समा चाहिँ ट्याक्सको असेसमेन्ट इयर, फिस्कल इयर र करेन्ट इयर भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि श्रावण 1 देखि असाढको इनसम्ममा क्यालकुलेसन गरिन्छ है। यो कुरा तपाईँले बिर्सिनु भएन ल। यसमा चाहिँ यो भेरी मच इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो। अब अहिले हामीले चाहिँ क्यालकुलेसन गर्दा, ट्याक्सको क्यालकुलेसन गर्दा, हिसाबहरू क्यालकुलेसन गर्दा के के कुरालाई बेस मान्ने त भन्दा फर्स्टमा जस्तो income earn in the fiscal year 2080-81 भनेको चाहिँ एसिस्ट गर्नु पर्यो फिस्कल इयर 81-82मा। यस फर इक्जाम्पलको लागि यदि 2080-81मा क्यालकुलेसन गरेको छ भने तपाईँले कति राख्नु पर्यो? 81-82मा राखेर गर्नु पर्यो। अब 80-81, 81-82 राखेर चाहिँ सेल्फ एसेसमेन्ट इयर गरेर गर्नु पर्यो है। अर्को छ retirement saving and their types भनेको छ। रिटायरमेन्ट सेभिङ भनेको त्यही पेन्सन फन्डहरू, प्रोभिडेन्ट फन्डहरू र सिआइटी, यसलाई रिटायरमेन्ट तपाईँको चाहिँ स्किमहरू भनेर भन्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि एउटा इन्डिभिजुअल इन्कम फ्रम इम्प्लोइमेन्टमा हामीले घटाउन मिल्छ ट्याक्सेबल इन्कम निकाल्दाखेरि है। अर्को छ special tax provision for individual। Special tax भनेको वुमेनहरूलाई चाहिँ छुट दिने, सिनियरहरूलाई छुट दिने, विडोहरूलाई छुट दिने हुन्छ नि, जुन डिसेबल पर्सन छ, अनि यदि चाहिँ कसैको चाहिँ हस्बेन्डको डेथ भएको छ, यदि कोही महिलाहरू छिन् होइन, सिटिजन सिनियरहरू छन् भनेदेखि चाहिँ त्यस्तो बेलामा ट्याक्स हामीले स्पेसल्ली रिड्युस गर्नको लागि तपाईँको ट्याक्स रिबेट गर्ने भन्छ क्या। ट्याक्स रिबेट गर्ने भनेको ट्याक्स ब्याक गर्ने, त्यो प्रकृतिको स्पेसल प्रोभिजनहरू हुन्छ है। जस्तो वुमेनमा, सिनियर सिटिजनमा, डिसेबल पर्सनमा and residence of remote area, जो चाहिँ एकदम दुर्गम गाउँमा बसेका हुन्छन् त्यति बेला चाहिँ तिनीहरूलाई गभर्मेन्टले ट्याक्स रिबेट गर्छ। ट्याक्स रिबेट गर्ने भनेको ट्याक्स फिर्ता दिन्छ जति तिरेको छ त्यति है, लास्ट इयरमा तिरेको ट्याक्स। अर्को छ capital receipt and revenue receipt। Capital receipt भनेको तपाईँको के हो त भन्दाखेरि क्यापिटल रिसिप्टलाई हामीले नन तपाईँको रिकरिङ इन्कम पनि भनिन्छ। यो भनेको चाहिँ क्यापिटल स्ट्रक्चर बिजनेसहरूबाट इन्कम भएको, नेचुरल रिसोर्सेसहरूबाट आएको, तपाईँले चाहिँ घरमा भाडामा लाउनु भएको थियो त्यहाँबाट आएको, तपाईँले प्रफिटमा बेच्नुभयो चाहिँ कुनै फिक्स्ड एसेट्सहरू त्यहाँबाट आएको, तपाईँले जग्गा भाडामा दिनुभयो त्यहाँबाट आएको इन्कम, नन रिकरिङ इन्कमहरू जो चाहिँ बिजनेस ट्रान्जेक्सनहरूबाट आउँछ त्यसलाई हामीले क्यापिटल रिसिप्ट भनेर भनिन्छ। जस्तो sale of fixed assets, loan receipt होइन, capital contribution from the owners, यिनीहरू भनेको के भयो त भन्दाखेरि चाहिँ यो क्यापिटल जुन जुन क्यापिटलबाट चाहिँ रिसिभ गरिएको इन्कम छ त्यसलाई क्यापिटल रिसिप्ट भनिन्छ। अनि अर्को जेनरल जति पनि तपाईँको रेभिन्यू रिसिप्ट छ नि, रेभिन्यू रिसिप्ट भनेको चाहिँ बिजनेस एक्टिभिटिजहरूबाट आएको के। बिजनेस एक्टिभिटिजबाट आएको भनेको के? तपाईँले गुड्स प्रोडक्सन गर्नुभयो, त्यहाँबाट सेल्स गर्नुभयो होइन त, तपाईँले कमिसनहरू काम पाउनुभयो, रेन्ट पाउनुभयो, इन्ट्रेस्ट पाउनुभयो, जति पनि आउँछ नि सेल्स सर्भिस फीहरू, कमिसन फी, डिस्काउन्ट रिसिप्ट, यी सबै यदि बिजनेस एक्टिभिटिजहरू बिजनेस अपरेट गर्दाखेरि जति पनि इन्कमहरू हुन्छ भने त्यसलाई हामीले चाहिँ के भनिन्छ भन्दाखेरि रेभिन्यू रिसिप्ट भनिन्छ। रेभिन्यू भनेको चाहिँ नर्मल्ली बिजनेस अर्गनाइजेसनले आफूले अपरेट गरिसके पछाडि कमिसन फी, त्यस पछाडि तपाईँको सेल्फ सर्भिस फीहरू, डिस्काउन्टहरू, इन्ट्रेस्टहरू, रेन्ट रिसिप्टहरू, यस्तो प्रकृतिको आम्दानी छ भने त्यसलाई के भन्छौँ? रेभिन्यू रिसिप्ट भन्छौँ होइन। अनि तपाईँको क्यापिटल रिसिप्ट भनेको चाहिँ क्यापिटल जति पनि ट्रान्जेक्सनहरूबाट आएको हुन्छ त्यसलाई चाहिँ हामीले क्यापिटल रेभिन्यू भन्छौँ। जस्तो फिक्स्ड एसेट्सबाट, इन्भेस्टमेन्टबाट आएका इन्कमहरू भनेका के हुन्? क्यापिटल रेभिन्यू हुन् भनेर बुझ्नु पर्यो। अर्को क्यापिटल एक्सपेन्डिचर र अब रेभिन्यू एक्सपेन्डिचर बुझिहाल्नुहुन्छ। रेभिन्यू एक्सपेन्डिचर भनेको अर्गनाइजेसनमा गर्दाखेरि, अर्गनाइजेसनमा काम गर्दा लागेको खर्च, डे टु डे अर्गनाइजेसनलाई अपरेट गर्दा लागेको खर्चलाई रेभिन्यू एक्सपेन्डिचर भनिन्छ भने क्यापिटल एक्सपेन्डिचर भनेको चाहिँ तपाईँले कुनै पनि जति पनि तपाईँको क्यापिटल एक्सपेन्डिचरहरू भनेको चाहिँ क्यापिटल एक्टिभिटिजहरू चाहिँ अक्वायरिङ गर्दा, मानव फिक्स्ड एसेट्सहरू अक्वायर गर्दा, किन्दा, पर्चेज गर्दा लाग्ने खर्चलाई क्यापिटल एक्सपेन्डिचर भनेर भन्छौँ है। सिम्पल कुरा। अघि रेभिन्यू एक्सपेन्डिचर र क्यापिटल रेभिन्यू र तपाईँको चाहिँ रेभिन्यू रिसिभ गरे जस्तै क्यापिटल रिसिप्टमा भने जस्तै सेम हो यसमा पनि भनेर बुझ्नु पर्यो। त्यस पछाडि अर्को छ हाम्रो इम्पोर्टेन्स अफ क्लासिफिकेसन। क्लासिफिकेसन भनेको चाहिँ के हो त भन्दाखेरि ट्याक्सलाई प्रोपर क्याटेगोरिजमा डिभाइड गर्ने काम है। करेक्ट ट्याक्सेबल इन्कम निकाल्नको लागि हामीले कम्पाइलेन्स गर्ने, ट्याक्सको रुल्स रेगुलेसनहरू क्यालकुलेसन गर्नेलाई हामीले। अर्को हेडिङ छ हाम्रो example of capital receipt. Capital रिसिप्टको example भनेको अघि नै हामीले सेल्स अफ फिक्स्ड एसेट्सहरू, ल्यान्ड एन्ड मेसिनरीहरू, लोनहरू, बरोड फ्रम the financial इन्स्टिट्युसनहरू, यिनै भयो। अब रेभिन्यू रिसिप्टको भनेको के? इन्कम रिसिप्टहरू, सर्भिस रेभिन्यूहरू, सेल्स रेभिन्यूहरू होइन, त्यसै गरी रेन्ट, इन्ट्रेस्ट, यी सबै के भए? सर्भिस रिसिप्टहरू भए है। यसै गरी सबै क्वेसनहरूलाई हेर्दै जानु होला। अब ट्याक्स ट्रिटमेन्ट र क्यापिटल भर्सेस रेभिन्यू भनेको छ। ट्याक्स ट्रिटमेन्ट भनेको के हो भन्दा तपाईँको रेभिन्यू रिसिप्ट र generally fully taxable because they are the arise from the normal business operation होइन। अनि क्यापिटल रिसिप्ट भनेको चाहिँ however are the not usually tax unless specifically mentions in the law भनेको जे जे कुरा लमा मेन्सन गरेको छ त्यसलाई मात्रै घटाउन पाइन्छ। इन्कम ट्याक्स एक्ट 2058मा जे जे कुरा घटाउन मिल्छ भनेको छ त्यसलाई मात्रै हामीले घटाउन मिल्ने भयो। अर्को nature of capital gain, capital gain भन्नाले के बुझिन्छ भन्ने छ, त्यो कुरा हेर्नु होला एकचोटि। इम्प्याक्ट अफ मिसक्लासिफिकेसन, क्लासिफिकेसन भनेको चाहिँ एउटा इन्कम र एक्सपेन्डिचरको चाहिँ नमिलेको होइन, बिजनेसले चाहिँ अथवा इन्डिभिजुअलले चाहिँ के गरेको भन्दाखेरि इनकरेक्ट क्यालकुलेसन गरेको, जसले गर्दा ट्याक्स तिर्नमा चाहिँ थोरै गडबडी हुने प्रकृतिलाई हामीले इम्प्याक्ट अफ मिसक्यालकुलेसन भनेर भन्छौँ। एक्जम्प्ट इन्कम भनेको छ, याद गर्नु होला, यो चाहिँ अलिकति इम्पोर्टेन्ट छ है। एक्जम्प्ट इन्कम भनेको के हो त भन्दाखेरि subjected not to taxation under the law, यस्तो प्रकृतिको इन्कमहरू जुन इन्कमहरू चाहिँ हामीले ट्याक्स क्यालकुलेसन गर्दाखेरि राख्न पाइँदैन, त्यसलाई हामीले एक्जम्प्ट इन्कम भनेर भन्छौँ। इन्कम ट्याक्स एक्ट 2058 का अनुसार कुनै पनि यस्तो प्रकृतिको इन्कमहरू जहाँ हामीले कुनै पनि मानौँ तपाईँको चाहिँ सोसल गभर्मेन्टलाई, सोसल इन्स्टिट्युसनलाई होइन, स्कलरसिपहरू, अलाउन्सहरू, गभर्मेन्ट सर्टिफिकेटहरू, एग्रिकल्चर इन्कमहरू, त्यस्तो प्रकृतिको इन्कमहरू छ जसलाई चाहिँ हामीले के गर्न मिल्दैन, क्यालकुलेसन गर्न मिल्दैन। भिभिआई है, यो भिभिआई, यसलाई हामीले भिभिआई भनेर भन्छौँ। यो भेरी मच इम्पोर्टेन्ट छ, तपाईँहरूले नछुटाउने यसलाई चाहिँ ल, यो भेरी भेरी मच इम्पोर्टेन्ट छ। ट्याक्स एक्जम्प्ट भनेको के हो त भन्दा यस्तो प्रकृतिको हेडिङहरू जुन हेडिङहरूलाई चाहिँ not subjected to tax payer भन्छ क्या, त्यस्तो प्रकृतिको इन्कममा ट्याक्स लाग्दैन। के के भन्दा एग्रिकल्चर इन्कममा ट्याक्स तिर्नु पर्दैन, सर्टेन गभर्मेन्ट अलाउन्समा तपाईँले ट्याक्स तिर्न पर्दैन होइन, गभर्मेन्टले दिएको ग्रान्टमा के स्कलरसिपमा परेन। इन्कम फर स्पेसिफिक इन्स्टिट्युसन जस्तो exempts are provided to support the sectors of social अब्जेक्टको लागि प्रोभाइड गर्नुभएको छ भनेदेखि एक्जम्प्ट भएन होइन त।
Exempt income is excluded from the total taxable income, thereby reducing the overall tax burden on the tax payer, जसले गर्दाखेरि ट्याक्स पेयरलाई चाहिँ ट्याक्स पे गर्नको लागि कम हुन्छ भन्न खोजेको है। ट्याक्स कन्सेसन भनेको के हो? ट्याक्स कन्सेसन भनेको छुट दिने, ट्याक्स छुट दिने है। कन्सेसन भनेको छुट दिने, गभर्मेन्टले ट्याक्स बर्डन गर्नको लागि, ट्याक्स बर्डन चाहिँ कम गर्नको लागि ट्याक्स पेयरलाई ट्याक्स छुट दिनेलाई हामीले के भन्छौँ? ट्याक्सको रिबेट दिने, एक्जम्प्ट गर्ने, डिडक्सन गर्नको लागि हेडिङहरू छुट्याइदिनेलाई हामीले ट्याक्स कन्सेसन भनेर भन्छौँ। अर्को छ tax rate structure of Nepal. नेपालको कन्टेक्समा ट्याक्स रेटको स्ट्रक्चर के छ भन्ने कुरा है, त्यो हेर्नु होला, ट्याक्स रेटै हेर्नु होला है एकचोटि। विथ होल्डिङ टिडिएस भन्छ, अघि नै मैले भनिहालेँ, deducted time एकदम making the certain payment such as salary, rent, interest and professional fees। त्यो दिनुभन्दा अगाडि घटाइने ट्याक्सलाई हामीले विथ होल्डिङ टिडिएस भनेर भन्छौँ। इम्पोर्टेन्स अफ एक्जम्सन, त्यस पछाडि टाइप्स अफ ट्याक्स रेट कति प्रकारका हुन्छन्? एग्रेसिभ ट्याक्स रेट हुन्छ, एग्रेसिभ ट्याक्स रेट, त्यस पछाडि proportional tax rate, progressive tax rate र त्यस पछाडि फिक्स्ड ट्याक्स रेट भनेको चाहिँ 10 रुपियाँ तपाईँलाई लागेको छ, 10% छ भने 10 10 10 10 10। एग्रेसिभ रिग्रेसिभ भनेको चाहिँ जहिले पनि लोवर इन्कममा चाहिँ हाई ट्याक्स लाउने अनि त्यसपछि हायर इन्कममा लो ट्याक्स लाउनेलाई हामीले रिग्रेसिभ भनिन्छ कि। जस्तो मानौ 10,000 कमाउने व्यक्ति छ इक्जाम्पलको लागि है, तपाईँको 10,000 कमाउने व्यक्तिले चाहिँ कति पर्सेन्ट ट्याक्स तिर्ने? 25% ट्याक्स तिर्ने। 15,000 कमाउने व्यक्तिले 20% मात्रै ट्याक्स तिर्ने। यसरी ट्याक्सको पर्सेन्टेज चाहिँ हायर इन्कममा झर्दाखेरि लो ट्याक्स रेट पर्छ भने त्यसलाई एग्रेसिभ ट्याक्स, रिग्रेसिभ ट्याक्स rate भनिन्छ। प्रोग्रेसिभ ट्याक्स रेट भनेको चाहिँ 10,000 कमाउनेको लागि 5%, 15,000 कमाउनेको लागि 10% भनेको मतलब इन्कम लेभल बढ्दै जाँदा ट्याक्स लेभल पनि बढ्दै जान्छ भने प्रोग्रेसिभ ट्याक्स भनिन्छ। इन्कम लेभल घट्दै जाँदा ट्याक्स रेट पनि घट्दै जान्छ भने डिग्रेसिभ भनेर भनिन्छ होइन, रिग्रेसिभ भनेर भनिन्छ। अब प्रोपोर्सनल भनेको त तपाईँको एउटा लेभलसम्म बढ्दै जाने, त्यस पछाडि घट्नेलाई हामीले प्रोपोर्सनल भनेर भन्छौँ। फिक्स्ड भनेको 5% हो भने जतिसुकै इन्कम भए पनि फिक्स नै लाउने, 5% नै लाउने है, त्यसलाई चाहिँ हामीले फिक्स्ड भन्छौँ। Role of TDS in taxation, value evaluation of exemption policy in Nepal, अब यही सेम अगाडिकै कुरा भयो, त्यही भएर मैले फेरि तपाईँलाई गरिनँ। रेकर्ड किपिङ किन चाहिन्छ, त्यस पछाडि अडिटिङ भनेको के हो, पोर डकुमेन्टेसन किन, के यसको चाहिँ अवसर हुन्छ होइन, के के कुराहरू हुन्छ, यी कुराहरू हेर्नु होला है। भेरी मच इम्पोर्टेन्ट छ। सेल्फ असेसमेन्ट सिस्टम भनेको के हो, त्यस पछाडि evaluate the tax assessment system in Nepal, नेपालको कन्टेक्समा चाहिँ आइआरडीले गर्छ, रेभिन्यू इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टले चाहिँ सुपरभाइजरी रोल गर्छ जति पनि ट्याक्स पेयरहरू छ उनीहरूको लागि है। Explain the method of tax collection Nepal, एउटा डाइरेक्ट र विथहोल्डिङ टिडिएस भनेर भन्छ, एडभान्स ट्याक्स पेमेन्ट, त्यस पछाडि तपाईँको चाहिँ प्रिजम्टिभ ट्याक्सेसन सिस्टम्सहरू छ। Explain the importance of tax collection सिस्टम्सहरू, evaluation of the tax collection mechanism in Nepal, सबै क्वेसन्सहरू छ है। यो क्वेसन्सको एन्सर्सहरू तपाईँहरूले मजाले गर्नु पर्यो, मजाले प्रिपरेसन गर्नु पर्यो ल। Define the explain value added tax भनेको के हो, सबै कुराहरू छ ल। त्यस पछाडि अर्को छ what is the input tax credit, input tax credit भनेको के हो, यी सबै कुराहरू तपाईँहरूले एकचोटि सरर हेर्नुभयो भने आइहाल्छ, त्यस्तो धेरै केही पनि गाह्रो छैन होइन। जसलाई हामीले आइटिसी मेकानिजम भनेको के हो त भन्दाखेरि ITC input tax credit mechanism भनेको चाहिँ डबल ट्याक्सेसन रिडक्सन गर्ने, तपाईँले दुईचोटि ट्याक्स तिर्नको लागि, दुईचोटि ट्याक्स रेकर्ड राख्नको लागि रिडक्सन गर्ने सिस्टम हो भन्छौँ। Explain the advantage of VAT, भ्याटको एडभान्टेज के के छ, त्यस पछाडि तपाईँको भ्याट सिस्टमहरू नेपालको कन्टेक्समा कति छ, भ्याटको पर्सेन्टेज के छ भन्ने कुराहरू छन् होइन। सेल्स ट्याक्स, कस्टम ड्युटीहरू, यो भेरी मच इम्पोर्टेन्ट छ है। अब अर्को छ यहाँदेखि ट्याक्स अडिट, यो तपाईँलाई एउटा थ्योरीमा त जहिले पनि सोधेको छ। अडिटरको रोल, ट्याक्स अडिट भनेको के, यसको डेफिनेसन्स, की फिचर्सहरू धेरैभन्दा धेरै, धेरैभन्दा धेरै सोधेको छ है। What are the types of tax, desk audit, field audit, risk based audit, comprehensive audit भनेर भन्छ होइन। इस्युड बेस्ड अडिटहरू, यिनीहरू भेरी मच इम्पोर्टेन्ट छ है। यो एकचोटि हजुरहरूले हेर्नु होला। सबै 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 तपाईँहरूलाई मैले एदेखि जेडसम्म सबै क्वेसन्सको एन्सरहरू राखिदिएको छु। इन्कम ट्याक्स एक्ट 2058लाई डिफाइन गर्ने अगाडिकै कुरा भयो। What is the risk based audit भनेको के हो त्यो पनि मैले माथि नै राखिदिइसकेको छु होइन। अनि discuss the importance of tax audit, tax अडिटको important के हुन्छ भन्दाखेरि त एउटा करेक्ट एमाउन्ट ट्याक्स क्यालकुलेसन गर्ने होला, ट्याक्स पेयरलाई अब्लिगेसन प्रोभाइड गर्ने होला होइन। त्यस पछाडि गभर्मेन्टलाई हेल्प गर्ने, protect the revenue from the improve the tax, यही कुरा होइन त एउटा इम्पोर्टेन्स भनेको। ओके, अब तपाईँलाई हामी अर्को भिडियो मोडल क्वेसन सल्युसनको फुल भिडियो लिएर आउँछौँ, जुन भिडियो नेपालीमा हुनेछ है। र तपाईँलाई हामी अर्को भिडियोमा फेरि दुईवटा मोडल क्वेसन प्रोभाइड गर्छौँ। त्यति प्र्याक्टिस गरिसके पछाडि I hope तपाईँहरूलाई 100% पास गर्नको लागि कन्फिडेन्ट लेभल बिल्डअप हुन्छ। बढाउने जिम्मा हाम्रो, पढ्ने जिम्मा तपाईँहरूको, ठिक छ। राम्रोसँग प्रिपेयर गर्ने। फेरि पनि wishing a happy new year all of you. धेरैभन्दा धेरै उन्नति होस्, धेरैभन्दा धेरै प्रगति होस्।
पढ्ने इच्छा, सोच, जागर, बौद्धिकता धेरैभन्दा धेरै बढेर जाओस्। सबैजनालाई शुभकामना छ। फेरि पनि तपाईँको लागि एउटा सिम्पल रिक्वेस्ट, हामीलाई फेसबुक पेजमा फलो गर्नुभएको छैन भने नगेन्द्र धिमाल छ, चाँडोभन्दा चाँडो गएर फलो गरिहाल्नु होला। र फलो गरिसके पछाडि तपाईँहरूले एउटा like, comment, share and subscribe गर्न पनि नछुटाउनु होला। यो भिडियोलाई, भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिसके पछाडि प्रतिक्रिया दिन पनि नछुटाउनु होला। कुन कलेजबाट हेर्दै हुनुहुन्छ र त्यो कलेजको साथीहरूलाई पनि पठाउन त बिर्सिनै भएन, किन साथीहरूलाई पनि सँगै पास गराउनु पर्यो नि त। फोर्थ इयरमा पुगेपछि त फेरि कर्पोरेट फाइनेन्सको डर हुन्छ। कर्पोरेट फाइनेन्स एनडी सरले मजाले पढाउनुहुन्छ, टेन्सन गर्नु परेन। अब तपाईँलाई म अर्को भिडियोमा income from employment, income from profession र इन्कम फ्रम के चाहिँ इन्भेस्टमेन्ट, यो तिनटाको फर्मेट लिएर आउँछु। त्यो फर्मेट याद गरेपछि न्युमेरिकलमा त तपाईँले ट्याक्क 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 एमाउन्ट मात्रै हाल्ने हो, ठिक छ। त्यसको लागि पार्ट 2, पार्ट 3 र पार्ट 4 अझै तिनवटा भिडियो आउन बाँकी छ एनडी गुरु प्लेटफर्मबाट। सो चाँडोभन्दा चाँडो च्यानललाई सब्सक्राइब गर्ने र यो भिडियोलाई अन्तिमसम्म हेर्ने। यो भिडियोमा भएको सबै नोट्सहरू डाउनलोड गर्न हाम्रो वेबसाइट nagendradhimal.com.np visit गर्ने, त्यहाँ सर्च गर्ने ट्याक्सेसन इन नेपाल, ठिक छ। त्यो सर्च गरिसकेपछि टक्क आउँछ, त्यहाँ क्लिक गरेर डाउनलोड गर्ने है। अल च्याप्टर थ्योरीको यो अल च्याप्टरलाई डाउनलोड गर्ने त्यहीँ अप्सन हुन्छ, क्लिक डाउनलोडमा क्लिक गर्ने, डाउनलोड भइहाल्छ, ठिक छ। सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेपछि जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला। र यो 100वटा क्वेसन्सलाई प्र्याक्टिस चाहिँ गर्नु पर्यो, एटलिस्ट न्युमेरिकल आएन भने थ्योरी नै मात्रै भए पनि गरेर पास चाहिँ गरेर आउनु पर्यो है त। सो सबैजनालाई शुभकामना छ।